मकाउमा नेपालबाट कसरी जान सकिन्छ, मकाउको अवस्था के छ, कस्तो हो यो देश, त्यहाँको हावापानी के छ र पैसा कति कमाउन सकिन्छ मकाउमा, खाने सुविधा, बस्ने सुविधा, त्यहाँको हावापानी A to Z जानकारी आजको भिडियोमा। नमस्ते, you are watching Prabhas Television. My name is Basant Nepal. मकाउबाट नेपालमा छुट्टीमा आउनुभएको अवस्थामा हाम्रो मुक्तिनाथ सर हुनुहुन्छ, उहाँको मुखबाट आज हामी सबै कुरा सुन्नेछौँ। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्ते सर। हजुर हजुर, आरामै छु।
कसो मकाउ कहिले जानुभएको थियो?
म चाहिँ अहिले पहिला चाहिँ भन्नुपर्दा 19मा गएर 20मा फर्केँ, एक वर्ष बसेर। अहिले चाहिँ अब पेन्डेमिक पछि बन्द, पेन्डेमिकमा बन्द भएको थियो। अहिले भर्खर 23बाट खुल्यो र एक वर्ष भयो म बसेको 23।
ओके। विदेश पढ्न जाने कहाँ जाने? क्यानाडा, अस्ट्रेलिया, कोरिया, जापान। आजै सम्पर्क गरौँ 1591 7974 9811 588 584। Let's dial and let's visit today. एक वर्षदेखि मकाउमा हुनुहुन्छ हाम्रो मुक्तिनाथजी, यहाँको छोटो परिचय?
मेरो मुक्ति आचार्य, मुक्तिनाथ आचार्य भनौँ। मेरो सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका हो मेरो चाहिँ। अनि म अहिले मकाउबाट छुट्टीमा आएको थिएँ, अब फर्किँदैछु, आजकै फ्लाइट छ।
ओके। खास श्रम गर्ने सिलसिलामा प्रवास नेटवर्क कम्पनीमा आउनुभएको थियो अनि त्यो श्रमको सिलसिलामा हाम्रो भेट भयो र वास्तवमा धेरै साथीहरूले प्रश्न पनि सोध्नु भएको छ, मकाउ कसरी जान सकिन्छ, यो कस्तो देश हो होइन, धेरै पैसा कमाइन्छ भन्ने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा पर्न गएको छ। यो यथार्थ के हो, सबै कुराहरू आज हाम्रो मुक्ति सरले बताउनुहुन्छ। मुक्ति सर, मकाउ कस्तो देश रहेछ?
मकाउ चाहिँ एउटा मिनी लस भेगस भन्छ नि, अमेरिकाको लस भेगस भनेर क्यासिनो छ नि, त्यसको चाहिँ मिनी लस भेगस भनेर चाहिँ मकाउलाई भन्छ। त्यो चाहिँ सानो देश छ एउटा, लगभग 30, अहिले 33 वर्ग किलोमिटर भन्छ, सानो देश छ, धेरै ठुलो देश होइन। मेन कुरो त्यसमा क्यासिनो मात्रै, होटल क्यासिनोले मात्रै चलेको देश हो, अरू केही पनि छैन त्यसमा। अरूको सेक्टरमा कुनैमा पनि मान्छे जाँदैनन्, त्यही क्यासिनोमा मात्रै नै हो, क्यासिनो होटलको लागि मात्र।
ओके, भनेपछि होटेल सेक्टरमा बढी डिमान्डहरू छन्।
हजुर, होटलमा बढी हो त्यसमा।
तपाईँ कसरी जानुभएको थियो?
हाम्रो चाहिँ कस्तो भने यहाँ मेन पावरको डिमान्ड चाहिँ मेन पावरमा आउँछ, अनि त्यसपछि हामीले चाहिँ सिभी फरवर्ड गरेपछि सिभी मेन पावरको थ्रोबाट जान्छ, अनि उताबाट सर्ट लिस्टमा नाम आएपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको भएपछि सेलेक्ट भएपछि उनीहरूले उताबाट वर्क पर्मिट आउँछ, अनि वर्क पर्मिटपछि त्यसपछि भिसा प्रोसेस हुन्छ। भिसा प्रोसेस भएको लगभग अब हाम्रो कम्पनीमा चाहिँ एक महिना डेढ महिनाभित्र हामी मकाउ पुग्यो इन्टरभ्यू पछि।
ओके, भनेपछि तपाईँको स्किल चाहिँ चाहियो यसमा।
स्किल चाहिँ चाहियो त्यसको लागि चाहिँ।
खास मकाउमा नेपालीहरूका लागि के के कामका लागि डिमान्ड आउँछन्, कस्ता कस्ता काम उपलब्ध छन्?
अहिले सजिलोसँग आउने भनेको चाहिँ नेपालीहरूको लागि चाहिँ सेक्युरिटी मेन छ, त्यसपछि भनेको हाउसकिपिङ। त्यसमा हाउसकिपिङमा पनि धेरैवटा सेक्टर छ, हाउसम्यान भन्छ, सर्भिस एम्बेसडर भन्छ, अनि पब्लिक एरिया भन्छ, त्यो छ मेन।
ओके,
अनि फ्रन्ट अफिसतिर थोरै आउँछ, फाटाफुट्ट अलिअलि भनौँ न।
भनेपछि त्यो चाहिँ सर्भिस सेक्टर। तपाईँ के काम गर्नुहुन्छ?
म चाहिँ सर्भिस सेक्टरभित्र छु, अब गेस्ट सर्भिस एम्बेसडरभित्र पर्छ हाम्रो चाहिँ, अब गेस्ट रिक्वेस्टहरूमा हुन्छ त्यसमा।
खास मकाउको हावापानी चाहिँ कस्तो रहेछ, नेपालीहरूले काम गर्न सक्छन्?
सक्छन्, राम्रो हावापानी राम्रो छ। अब त्यसको वेदर भने चाहिँ अब यहाँ हाम्रो चाहिँ 6 ऋतु हुन्छ, त्यहाँ चाहिँ दुईवटा ऋतु जस्तै छ। अब एकचोटि गर्मी मात्रै हुन्छ, अर्को सिजनमा चाहिँ हल्का पानी पर्ने, जाडो मात्रै, त्यति हो। त्यहाँबाट अब गर्मी सुरु भइसक्यो, लगभग अब अगस्तसम्म, अगस्त सेप्टेम्बरसम्म गर्मी नै हुन्छ।
ए, गर्मीमा खास कति टेम्परेचर पुग्छ?
टेम्परेचर लगभग पुग्छ 37 त्यस्तै जस्तो लाग्छ है। धेरै त त्यस्तो गल्फको जस्तो होइन, त्यहाँ चाहिँ फेरि
भनेपछि त्यस्तो गर्मी त होइन नि त।
त्यस्तो गर्मी होइन, त्यहाँ चाहिँ मेन भनेको ह्युमिडिटीले गर्मी हुने हो, तातो बाफ मात्रै आउने हो। त्यस्तो भनौँ न गल्फमा चाहिँ हिट मात्रै आउँछ भने त्यस्तो छैन, त्यहाँ चाहिँ बाफ मात्रै आउँछ, बाष्पीय समुद्रको।
तपाईँको गल्फमा त झन्डै 50 डिग्रीसम्म पुग्छ, तर त्यस्तो हुँदैन त्यहाँ।
हजुर हो, त्यस्तो हुँदैन, त्यहाँ चाहिँ तातो हावा आउने हो, अरू त्यस्तो हिट भन्ने त्यस्तो अरू चाहिँ हिट त गर्मी त गर्मी नै हो, त्यसमा चाहिँ ह्युमिडिटी बढ्ने हो, अब ह्युमिडिटी मात्रै बढी हुन्छ त्यसमा।
ओके, अनि तपाईँको मकाउमा कुन पैसा चल्छ?
मकाउमा चाहिँ खासमा त्यहाँको करेन्सी भनेको मकाउ पटाका हो। अनि अब त्यहाँको चाहिँ अब हाउसिङमा युज हुने भनेको मेन युज हुने चाहिँ हङकङ डलर युज हुन्छ। अब हामी अपार्टमेन्ट लिएर बस्नुपर्छ, हामी त्यहाँ कम्पनीले सुविधा दिँदैन बस्नको लागि, हामी आफै खोजेर बस्नुपर्छ।
ओके
त्यसको लागि चाहिँ हङकङ डलर पे गर्नुपर्छ रुम रेन्टहरू।
ओके,
अनि बिलको लागि गभर्मेन्टको जति एक्सपेन्सेस हुन्छ त्यसको लागि चाहिँ त्यहाँकै करेन्सी, हाम्रो स्यालेरी त्यसैमा।
तपाईँको त्यो मकाउ पटाका भन्नुभयो, कति हुने रहेछ एक मकाउ पटाकाको?
हजुर, मकाउ पटाका एक मकाउ। अब खासमा हाम्रो त्यो कारोबार चाहिँ यहाँ नेपाली उसमा छैन, यहाँ नेपालमा त्यति हुँदैन, हामी चाहिँ हङकङमा चेन्ज गरेर कारोबार गर्छौँ।
ओके,
अनि त्यसको चाहिँ लगभग हङकङ र त्यसको डिफ्रेन्ट खासै छैन, 16 समथिङ त्यस्तै छ, 16 17 यो घटबड भइरहन्छ ब्याङ्कको।
ए 16-17। ओके, भनेपछि मुक्ति सर, धेरै नेपालीहरूका लागि यो आवश्यक क्वेसन, खास मकाउमा अलिकति स्यालेरी रेन्ज हाई छ भन्ने छ होइन, खास सामान्य एउटा लेबरदेखि लिएर अलिकति हाई स्किलका मान्छेहरूले वास्तवमा त्यो स्यालेरी रेन्ज कति हुन्छ, कति कमाउन सक्छ?
अब स्यालेरीको रेन्जको कुरा गर्नुपर्दा चाहिँ त्यहाँ चाहिँ फेरि कम्पनी र सप्लाई कम्पनीमा फरक छ। सप्लाई कम्पनीको चाहिँ कम छ स्यालेरी, पहिला 65 थियो, अहिले लगभग 6700 समथिङ त्यहाँको पटाका छ। अब हामी कम्पनीमा काम गर्ने, डाइरेक्ट कम्पनीमा काम गर्नेहरूको चाहिँ अहिले 12,000 प्लस, अहिले यही महिनाबाट नै स्यालेरी बढ्दैछ 600, लगभग 2 क्रस हुन्छ, 2,10,000 समथिङ।
भनेपछि कति भएछ नेपाली? 2,10,000 भनेपछि त तपाईँको कोरिया जापान बराबरै भयो त हो।
हजुर, अब अझ बढी होला उता त। अब यहाँ चाहिँ अब बस्ने सुविधा हुँदैन, त्यसमा चाहिँ हाउसिङ अलाउन्स इन्क्लुड गरेर त्यति हो। अब हामीले कोठा रुम लिएर बस्नुपर्छ।
कति पर्छ रुम रेन्ट?
रुम रेन्ट अब डिपेन्ड हुन्छ कस्तो खालको बस्ने, कतिजना बस्ने हुन्छ। हाम्रो चाहिँ अब 4जना बसेको छौँ, 5,000 हुन्छ। अनि बिलिङ यसो गर्दाखेरि लगभग नेपाली 25-30 थाउजन्ड एकजनाको भागमा।
ओ
अनि प्लस खानाको हुन्छ, खाना पनि अब होटलमा भनेको चाइनिज स्पेसल हुन्छ। हामी अब नेपालीलाई कतिलाई मन पर्दैन, अब हामी रुममा धेरै खान्छौँ।
भनेपछि खान बस्न घुमफिर गर्न यताउता गर्दाखेरि झन्डै 50,000ले भ्याउँछ खर्च।
त्यत्रो चाहिँदैन। अब त्यो देशै छोडेर अन्त घुम्न गयो भने त छुट्टै कुरो, त्यो देशमा घुम्नलाई त्यति टाढा केही सबै फ्री नै छ, नजिकै हो घुम्न जानलाई, त्यस्तो एक्सपेन्स छैन।
ए ओके, भनेपछि 2 लाख रुपियाँ बचाउन सक्छ कि सक्दैनन् होला?
2 लाख चाहिँ अलिक गाह्रो पर्छ भनौँ। अब 170बाट चाहिँ त्योभन्दा माथि चाहिँ डिपेन्ड हुन्छ हाम्रो चाहिँ। अब यो महिनाबाट हेरौँ फेरि बढ्दैछ। अब त्यहाँ कस्तो छ भने स्यालेरी त्यति छ, त्यसमा चाहिँ अब हाम्रो 5% यो पेन्सन फन्ड काट्छ मन्थली, लगभग 600 जस्तो, 575, अब 600 जस्तो काट्छ।
ओके, भनेपछि मकाउमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु म।
ओके, नेपालीहरू वास्तवमा कतिको भेट हुन्छ मकाउमा?
म नि मकाउमा नेपाली मात्रै भेटिन्छ भन्दा पनि हुन्छ, त्यति धेरै ठुलो देश होइन। अब हामी कम्पनी पनि नजिक नजिक, क्यासिनो होटल जम्मै ठुला ठुला छन्, नजिक नजिकै छ, धेरै त्यस्तो डिस्टान्समा छैन, नजिकै छ। अनि एउटै अब हामीसँग काम गर्ने पनि पुरै नेपाली जस्तो देखिन्छ, सेक्युरिटीदेखि लिएर सबै सर्भिस सेक्टर जम्मै जता हेऱ्यो नेपाली मात्रै हुन्छ अहिले।
ओके ओके, नेपाली नै नेपाली।
नेपाली नै हजुर।
अब नेपालबाट कसरी जान सकिन्छ सर, केही आइडिया दिनुहोस् न।
नेपालबाट जान लागि चाहिँ अब हाम्रो त मेन पावर थ्रु भयो, मेन डाइरेक्ट हाम्रो एप्लाई गर्न कि त कम्पनीमा त्यहाँ कोही मान्छे नै हुनुपर्छ, नत्र सितिमिति त्यहाँको वर्क पर्मिट निकाल्नु पऱ्यो, भिसा प्रोसेस गर्नु पऱ्यो, प्रोसेस अलिक लामो छ। अन्त अब गल्फमा त सजिलै हुन्छ, भिसा डाइरेक्ट पठायो भने हुन्छ। त्यहाँ चाहिँ अब वर्क पर्मिट पहिला कम्पनीले दिनु पऱ्यो, त्यसपछि भिसा प्रोसेस हुन्छ। त्यसको लागि चाहिँ अब हामीले कि त त्यहाँ कोही आफ्नो मान्छे म्यानेजरसँग कनेक्सन छ भने त्यहाँबाट हुन्छ, होइन भनेदेखि चाहिँ यहाँ चाहिँ अब मेन पावरको थ्रुमै जानुपर्छ।
मेन पावरको थ्रु भनेपछि यो अनलाइन एप्लाई गरेर पनि हुँदैन,
अनलाइन एप्लाई गर्ने भने कुनै कुनै कम्पनीले चाहिँ एक्सेप्ट गर्छ, नत्र त्यति सजिलो छैन, कुनै पनिले गर्दैन।
स्किल हाई छ भने हुनसक्छ।
हजुर हजुर,
भनेपछि कि त तपाईँहरू मेन पावरमा जानु पऱ्यो, कि त तपाईँहरूको साथीभाइ जो मकाउमा हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गरेर मेरो यो स्किल छ मकाउ आउन चाहन्छु भनेर यसरी फ्रेन्ड अथवा रिलेटिभ थ्रु गऱ्यो भने सम्भावना छ।
त्यसमा सम्भावना, त्यसमा चाहिँ अब म्यानेजर भनौँ अलिकति सिनियरसँग कनेक्सन भएर त्यसमा चाहिँ अब एक्सपिरियन्स भएको मान्छे छ भने चाहिएको छ भने त्यति बेला चाहिँ सजिलैसँग हुन्छ।
भनेपछि प्रोसेसिङ भनेको के भयो, सुरुमा तपाईँको एप्लाई गर्नु पऱ्यो, एप्लाई गरिसकेपछि उताबाट तपाईँको वर्क पर्मिट आउँछ?
हजुर, त्यसमा सब पहिला चाहिँ अब प्रायः सर्ट लिस्टमा नाम निकाल इन्टरभ्यू नलिकन गर्दैन। पहिला चाहिँ हामीले एप्लाई गरेपछि उनीहरूले डकुमेन्ट रिभ्यू हुन्छ, त्यसपछि चाहिँ एक्सपिरियन्स देखेपछि उनीहरूले सर्ट लिस्टमा छान्छ कतिजनाको आउँछ, त्यसपछि इन्टरभ्यूको लागि स्काइपमै हुन्छ प्रायः अहिले त्यति।
गर्दैन। ओके
पहिला सुरु सुरुमा चाहिँ उहाँबाट इन्टरभ्यू लिन यहाँ नेपाल आएको पनि थियो अरे, अहिले चाहिँ स्काइपमै हुन्छ।
ओके,
अनि त्यसपछि उनीहरूले सेलेक्ट गरेपछि, सेलेक्ट भएपछि वर्क पर्मिट निक्लिन्छ, अब जब अफर आउँछ वर्क पर्मिट निस्किन्छ, अनि त्यसपछि भिसा प्रोसेस सुरु हुन्छ।
ए यो भिसा प्रोसेस नै एम्बेसीसम्म पुग्छ कि अथवा डाइरेक्ट प्रिन्टेड भिसा आउँछ? पासपोर्टमा स्ट्याम्प हुन्छ कि डेट बुक गरेर त्यस्तो गर्नु त पर्दैन?
त्यस्तो हुँदैन। यहाँ चाहिँ अब visa centre, China visa centre छ यहीँ कमल पोखरी भनौँ न, कमल पोखरी, त्यसबाट गएपछि यो चाइनाको भिसा नै हानेरै आउँछ त्यसमा चाहिँ।
ओके।
अब उहाँको भनेको चाहिँ कस्तो छ भने पेपर भिसा छ खासमा मकाउको। सुरुमा चाहिँ उनीहरूले मकाउको यो स्ट्याम्प नै हान्छ, पछि गएपछि त्यहाँ त्यस्तो भिसा हुँदैन उहाँ चाहिँ।
ए भनेपछि युरोप कन्ट्रीकोतिर त्यो डेट बुक गर्ने झन्झटी चाहिँ मकाउमा छैन?
छैन छैन, यो चाहिँ अब कहिले उनीहरूले भिसा लगाउनु भनेको हुन्छ, त्यो भिसाको प्रोसेस सुरु गरेपछि त्यस्तो छैन, केही पनि छैन त्यसको लागि।
कति खर्च गरेर जानुभयो?
अब त्यो त अब त्यो भन्न मिलेन कहाँ के कसो भन होइन।
तैपनि अलमोस्ट मेरो रिसर्चले भ्याएसम्म मकाउ जानको लागि मेन पावरहरूले मोर देन 4-5 लाख रुपियाँ चाहिँ लिएको अवस्था छ होइन? तपाईँहरूले त्यही रेसियोमा बुझ्नु होला। फेरि मेन पावरको एउटा सिस्टम हुन्छ, उनीहरूले आफ्नै तरिकाले पैसा लिइरहेका छन्। अब यति नै लिन पाउनुपर्छ भनेर त वैदेशिक रोजगारले काहीँ तोकेको छैन, नेपालमा त जे गरे पनि हुने अवस्था छ। सो 4-5 लाख रुपियाँसम्म चाहिँ बुझाएको भन्ने चाहिँ मलाई थाहा छ होइन? मकाउमा त्यो डिमान्डहरू हेर्दा पनि थाहा हुन्छ। दोफेको वेबसाइटमा पनि मकाउका डिमान्डहरू भेटिन्छन्। ओके मुक्तिजी, समग्रमा अब जो नेपालबाट मकाउ आउन चाहन्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, हाम्रो यो प्रवास टिभी चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा कार्यक्रम चलाउँछौँ हामी र एउटा अवेरनेस पनि हो, किनकि तपाईँ त्यहाँ मकाउमा हुनुहुन्छ भनेपछि तपाईँबाट मात्रै राइट इन्फर्मेसन आउँछ भन्ने हेतुले हामीले चाहिँ विभिन्न देशबाट फर्केर आएका दाजुभाइहरूलाई यो स्टुडियोमा बोलाउँछौँ र यसै गरी इन्फर्मेसनहरू सेयर गर्छौँ है। जान चाहने मान्छेहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
जान चाहने मान्छेहरूलाई चाहिँ पहिला सुरु एकचोटि आफ्नो साथीभाइ कोही उहाँ हुनुहुन्छ भने, नभए तपाईँसँग पनि कन्ट्याक्ट अब मैले गरेँ, अब तपाईँलाई पनि इन्फर्मेसन छ, त्यस्तो इन्फर्मेसन भएको मान्छेबाट चाहिँ एप्लाई गर्नु भने यहाँ त अहिले कतिपय चाहिँ सप्लाई कम्पनीबाट पनि हायर भइरहेछ।
हजुर।
अब सप्लाई कम्पनीले त अब यो मेन पावरबाट जाने भन्दा डबल टेबल पनि लिएको भन्ने सुनिन्छ, त्यसमा चाहिँ स्यालेरी भने जस्तो हुँदैन। अब त्यहाँ त मेन सप्लाई कम्पनीको स्यालेरी लो नै हुन्छ।
लो भन्नाले कति?
अब बेसिक भनेको चाहिँ त्यहाँ चाहिँ पहिला अहिले 6700 समथिङ छ, 200 बढेको जस्तो लाग्छ। 67
6700 भन्दाखेरि कति हजार? 1 लाख
अब 1 लाखभन्दा अलिक बढी भयो भनौँ न, 1 लाखभन्दा अलिक बढी।
जस धेरै नै कम हुने रहेछ। सो सप्लाईमा जाने कि नजाने त्यो चाहिँ तपाईँहरूले सोच्नु पऱ्यो एकचोटि।
त्यसमा चाहिँ ओभर टाइम गर्ने र उनीहरूले चाहिँ 12 घन्टा काउन्ट गरेर त्यही अनुसारको स्यालेरी हजुर बढी हुन्छ।
ओके, यो सेक्युरिटीको लागि एउटा क्राइटेरिया हुन्छ नि, हाइट यति हुनुपर्ने, वेट यति हुनुपर्ने, त्यो केही छ भने यसो बताइदिनु न।
त्यो हाइट यति भन्दा चाहिँ मलाई चाहिँ त्यो एक्ज्याक्ट त्यति भनेको चाहिँ थाहा भएन, लगभग 5'5" भन्दा माथि नै हुनुपर्छ जस्तो लाग्छ।
ओके।
बढी जस्तो चाहिँ एक्स आर्मी भनौँ, पुलिसबाट भएको, अब बाहिर सेक्युरिटीमै काम गरे गल्फतिर भनौँ न कम्पनीमा काम गरेको हुनुहुन्छ। नेपालमै गर्नुभएको छ भने अब हुन्छ, धेरै वर्ष गर्नुभएको छ भने त्यो चाहिँ।
यो कति वर्षको भिसा हुन्छ सर?
भिसा सुरुमा चाहिँ एक एक वर्षको लगाएको थियो मकाउमा, एक एक वर्षको मात्रै लाग्थ्यो। यसपालिबाट चाहिँ हाम्रो कम्पनीले 2 वर्षको भिसा लगाउन थालेको छ।
ओके,
पहिला चाहिँ 1 वर्षको मात्रै लगाउँछ, फेरि रिन्यू हुन्छ, वर्षपछि भिसा रिन्यू हुन्छ।
दुई दुई वर्षमा।
हजुर, अहिले चाहिँ 2 वर्षको सिस्टम निकालेको जस्तो छ।
ओके, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब सबैजना मकाउ चाहिँ ट्राई गर्नुहुन्छ भने पहिला बुझेको मान्छे, गएको मान्छे, अब तपाईँले पनि थाहा पाउनुभयो, अहिले त्यस्तै कन्ट्याक्टबाट यहाँ प्रवास टिभीमा आएर बुझेर जानुभयो भने पनि अब बुझेको मान्छेलाई थाहा हुन्छ उहाँ बस्नेको सुविधा कस्तो छ, खाने सुविधा के छ, त्यो बुझ्नुपर्छ।
हजुर हजुर
त्यसपछि चाहिँ सजिलो हुन्छ उहाँको हावापानी बुझेर जाने हो भने।
हजुर हजुर, धेरै कुराहरू बुझेर मात्रै रिसर्च गरेर जानुपर्छ।
हजुर, त्यसको लागि चाहिँ अलिकति बुझेर जाँदा सजिलो हुन्छ।
Okay, thank you Mukti sir. खास भरे बेलुकाको फ्लाइट थियो, मैले बोलाइहालेँ, उहाँ ठ्याक्कै आइदिनु भएको थियो। यही मौकामा हामीले अन्तर्वार्ता गरेका हौँ है। सो मकाउको विषयमा तपाईँको मनमा जे जति क्वेसनहरू छन् नि प्लिज कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामी दिनेछौँ। उहाँलाई सोधेर अथवा मकाउमा बस्ने अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोधेर हामी त्यसको रिप्लाई दिनेछौँ। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, I mean keep supporting my YouTube channel. पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। Thank you है, नमस्ते।